भेक्टर बुझ्नलाई हामीले फिजिकल क्वान्टिटी भनेको के हो यो थाहा पाउनु पर्ने जरुरी हुन्छ। हामीले साइन्समा पढेको छौँ फिजिकल क्वान्टिटी भौतिक परिमाण भनेर। हामीले चाहिँ यहाँ चाहिँ ब्रह्माण्डमा भएका धेरै कुराहरूलाई हामीले नाप्ने गर्छौँ। त्यसको लेन्थ कति, त्यो चाहिँ कति भोल्युमको छ, त्यसको एरिया कति, त्यसै गरी त्यसको भेलोसिटी कति, मोमेन्टम कति, डिस्प्लेसमेन्ट कस्तो के छ भनेर चाहिँ हामीले नाप्छौँ। ती सबै कुराहरू फिजिकल क्वान्टिटी हो जसलाई चाहिँ हामीले छुन सक्छौँ, नाप्न सक्ने, हामीले मेजर गर्न सक्ने कुरालाई चाहिँ भौतिक परिमाण भनेर भनिन्छ। अब भौतिक परिमाण दुई किसिमका छ। एउटा छ स्केलर क्वान्टिटिज र अर्को छ भेक्टर क्वान्टिटिज। अब दुई फिजिकल यहाँ हामीसँग भएको फिजिकल क्वान्टिटी दुई किसिमको छ, एउटा स्केलर क्वान्टिटी र अर्को भेक्टर क्वान्टिटी। हामीले पढ्ने भनेको भेक्टर क्वान्टिटीको बारेमा हो, स्केलर क्वान्टिटीको बारेमा होइन। तर हामी स्केलर क्वान्टिटी र भेक्टर क्वान्टिटीको डिफ्रेन्स के हो यो चाहिँ बुझ्नु जरुरी छ, किनभने चाहिँ हामीले स्केलरलाई छोड्दैछौँ। अब यहाँदेखि स्केलर क्वान्टिटी भनेको त्यस्तो क्वान्टिटी नापहरू हो जसमा चाहिँ म्याग्निट्युड मात्र होस्, के मात्र, र भेक्टर क्वान्टिटी भनेको म्याग्निट्युड प्लस डिरेक्सन। त्यस्ता क्वान्टिटीहरू जसमा म्याग्निट्युड पनि होस्, केही नाप होस्, त्यसको मान होस् र त्यसमा चाहिँ एउटा निश्चित दिशा होस्, पूर्व पश्चिम उत्तर दक्षिण इस्ट वेस्ट नर्थ साउथ भनेर केही निश्चित दिशा छ भनेपछि त्यसलाई चाहिँ भेक्टर क्वान्टिटी अन्तर्गत राखिन्छ। अब स्केलर क्वान्टिटीमा चाहिँ हामीलाई दिशाको जरुरी हुँदैन, डिरेक्सनको आवश्यक छैन भने त्यस्तो क्वान्टिटीहरूलाई हामीले स्केलर क्वान्टिटी अन्तर्गत राख्दैछौँ। फर इक्जाम्पल एज, सबैभन्दा सजिलो इक्जाम्पल एज, उमेर। तपाईँको उमेर कति छ भनेर यदि कसैले सोध्यो भने हामी 15 year olds, 16 year olds etcetera जे छ हाम्रो त्यो भन्छौँ। तर यहाँ चाहिँ म्याग्निट्युड भनेको मान, नाप कति छ त 16 इयर। अब यसमा चाहिँ हामीले चाहिँ डाइरेक्सन मेन्सन गर्नु जरुरी छैन। कसै मूर्खले पनि यो चाहिँ भन्दैन कि मेरो एज 15 इयर ओल्ड इस्टतिर, साउथतिर, नर्थतिर भनेर कसैले भन्दैन, किनभने यहाँ चाहिँ हाम्रो दिशा चाहिँ मेन्सन गर्नुपर्ने आवश्यक छैन। यस्ता कुराहरूलाई चाहिँ हामी स्केलर क्वान्टिटी अन्तर्गत राख्दछौँ। त्यसै गरी अर्को छ एरिया। एरिया हामीले कुनै एउटा particular ground, for example this is rectangular ground, यसको हामीले एरिया निकाल्यौँ, मानौ 50 square meter square, 50 square meter square आयो यसको एरिया भने। अब यसमा चाहिँ हामीले म्याथमा यसरी निकाल्छौँ, सल्भ गर्छौँ। अब यसमा हामीले यो जरुरी छैन कि यो 50 मिटर स्क्वायर इस्ट हो वा नर्थ हो और साउथ हो अथवा वेस्ट हो, जुनसुकै ठाउँ यो इस्ट वेस्ट नर्थ साउथ यो डिरेक्सन कुन हो मेन्सन गर्नु जरुरी छैन। यस्ता कुराहरूलाई स्केलर क्वान्टिटी अन्तर्गत राखिन्छ। अन्य धेरै छन्, भोल्युम छ, भोल्युम पनि के हो एउटा स्केलर क्वान्टिटी हो। त्यसै गरी तपाईँको लेन्थ छ, लेन्थ हामी मेजर गर्छौँ, 5 cm length, 6 cm length, 100 kilometer length. हामीले चाहिँ यहाँ चाहिँ के गर्नु आवश्यक छैन, तपाईँको डिरेक्सन मेन्सन गर्नु आवश्यक छैन। त्यसै गरी अरू पनि छ टेम्परेचर एसेट्रा, अन्य धेरै छन्। यिनी जम्मै के हो, स्केलर क्वान्टिटी हो। अब हामी जाउँ भेक्टर क्वान्टिटीमा। भेक्टर क्वान्टिटी भनेको त्यस्तो क्वान्टिटी हो साथीहरू जसमा चाहिँ म्याग्निट्युड त हुन्छ नै हुन्छ र त्यसमा चाहिँ एउटा निश्चित दिशा पनि हुन्छ। फर इक्जाम्पल फोर्स, हामीले साइन्समा पढ्दै आएको के फोर्स, ठिक छ, बल। बल भनेको भेक्टर क्वान्टिटी हो, किनभने चाहिँ यहाँ चाहिँ के छ? म्याग्निट्युड पनि छ प्लस डिरेक्सन पनि हुन्छ। फर इक्जाम्पल एउटा चाहिँ यहाँ बाकस छ है, यो एउटा बाकस हो। कुनै एउटा श्यामलाल भन्नेले यहाँबाट चाहिँ 10 न्युटन बल लगाएर यसलाई पुस गर्छ भने, 10 न्युटन बल लगाएर यो पुस गर्छ भने यसको डिस्प्लेसमेन्ट यो चाहिँ यहाँदेखि अगाडि बढ्छ, केही डिस्टेन्स यसको दिशा चेन्ज हुन्छ, यो कुनै निश्चित दिशातर्फ जान्छ। योलाई त्यसैले फोर्सलाई केमा राखिन्छ? भेक्टर क्वान्टिटीमा। त्यसैले अरू पनि छ, भेलोसिटी। भेलोसिटी पनि के हो? भेक्टर क्वान्टिटी हो। फेरि भेलोसिटी र स्पिड सेम सेम हुन्छ, तर स्पिड चाहिँ स्केलर क्वान्टिटी हो, भेलोसिटी चाहिँ के हो? भेक्टर क्वान्टिटी हो। अब यसको बारेमा डिटेलमा भन्नु यहाँ जरुरी छैन, किनभने चाहिँ म्याथमा त्यति जरुरी पर्दैन। हामीले मात्र यति बुझ्ने हो कि भेक्टर क्वान्टिटीमा चाहिँ म्याग्निट्युड प्लस के हुन्छ? डिरेक्सन हुन्छ। अब भेलोसिटी कसरी हो भनेपछि भेलोसिटीको हामीले साइन्समा पढ्दै गरेको डेफिनेसनले के भन्छ भनेपछि एकै समयमा निश्चित दूरीतर्फ पार गरेको, निश्चित दिशातर्फ पार गरेको दूरीलाई के भनिन्छ? भेलोसिटी भनिन्छ। एकै समयमा। अब यसको एकाइ भनेको मिटर पर सेकेन्ड हो। त्यसमा चाहिँ निश्चित दिशातर्फ पार गरेको डिस्टेन्स, कुनै निश्चित दिशातर्फ कति डिस्टेन्स पार गरेको छ भनेर निकाल्ने भनेको भेलोसिटी हो। त्यसैले चाहिँ भेलोसिटी पनि के हो? एउटा भेक्टर क्वान्टिटी हो। त्यसै गरी डिस्प्लेसमेन्ट, डिस्प्लेसमेन्ट म्याथमा पनि पढ्छौँ, डिस्प्लेसमेन्ट अरू पनि छ, मोमेन्टम, यी सबै के हो? भेक्टर क्वान्टिटीहरू हो, जसमा चाहिँ म्याग्निट्युडको साथसाथै डिरेक्सन पनि हुने गर्दछ साथीहरू। अब चाहिँ यो चाहिँ फिजिकल क्वान्टिटीलाई दुई भागमा विभाजन गरिसकेपछि हामीले चाहिँ भेक्टर क्वान्टिटिज के हो र स्केलर क्वान्टिटिज भनेको के हो भन्ने अन्तर अध्ययन गऱ्यौँ। अब हामीले स्केलर क्वान्टिटिजहरूलाई चाहिँ छोडिदिन्छौँ यहाँबाट। हाम्रो म्याथमा यो सोध्दैन कि what is the difference between the scalar quantities and vector quantities भनेर सोधिँदैन। हामीले चाहिँ मात्र हिसाब गर्ने भनेको एउटा एरो सम्बन्धी हो। यो भेक्टर भनेको अब यही हो। अब चाहिँ यसैको बारेमा अध्ययन गर्छौँ, रिप्रेजेन्टेसन अफ भेक्टर। भेक्टरलाई कसरी रिप्रेजेन्टेसन गर्ने? अब भेक्टरलाई रिप्रेजेन्टेसन कसरी गर्ने भन्नलाई अब हामी यसमा तीनवटा कुरा पढ्छौँ। सबैभन्दा पहिले रिप्रेजेन्टेसन अफ भेक्टर। अब यसमा चाहिँ हामीले भेक्टरलाई कसरी रिप्रेजेन्ट गर्ने भन्ने कुरा पढ्छौँ। फर इक्जाम्पल यो एउटा फर्स्टमा छ directed line segment. Directed line segment for example मानौ यो भनेको पोइन्ट ए हो र अर्को एउटा यो पोइन्ट बी छ सेम प्लेनमा। अब मैले पोइन्ट ए र बीलाई जोइन गरेँ। ओके, पोइन्ट ए र बीलाई के गरेँ मैले? जोइन गरेँ। अलिकति बाङ्गो भयो, यसलाई सिधा बनाउने कोसिस गर्छु। This is point B. Okay, यो पोइन्ट ए र बीलाई जोइन गरिसकेपछि यो भनेको एउटा लाइन हो। यसको लेन्थ मानौँ हामीले यसको लेन्थ कति छ भनेर लेख्नलाई हामीले कसरी लेख्छौँ? ए बी इक्वल्स टु, अब फर इक्जाम्पल मानौँ 5 युनिट। ओके, कति छ यसको लेन्थ? 5 युनिट छ। अब हामीलाई चाहिएको के हो? Representation of vector. हामीले चाहिँ स्केलर हो यो त, भेक्टरको हामीले रिप्रेजेन्टेसन पढिरहेछौँ। त्यसको लागि त स्केलर भन्दा त केही हट्के हुनु पर्यो, केही फरक हुनु पर्यो है। यो भनेको त स्केलर हो। अब यो म्याग्निट्युड मात्र छ यसमा। अब डिरेक्सन कसरी देखाउने? डिरेक्सन देखाउनलाई अब यसमा चाहिँ यो पोइन्ट एबाट बीतर्फ गएको, यो एउटा श्यामलाल भन्ने मान्छे पोइन्ट एबाट बीमा गयो, यो पोइन्ट बीसम्म झ्याप्प पारेर पुग्यो भने अब यो कहाँदेखि कहाँतिर गएको छ? ए पोइन्टबाट बीतर्फ गएको छ भने यसलाई चाहिँ यसरी एबीको माथि यसरी एरो दिइन्छ भने अब यो चाहिँ के हो? भेक्टर हो। यो श्यामलाल भन्ने मान्छे पोइन्ट ए बाट बीमा गयो, पोइन्ट बीमा पुग्यो। अब यसले कति युनिट डिस्टेन्स पार गर्यो? 5 युनिट। कहाँबाट कहाँतिर? पोइन्ट ए बाट पोइन्ट बीतिर। म्याग्निट्युड पनि छ, डिरेक्सन पनि छ। अब यसलाई के भनिन्छ? भेक्टर भनिन्छ। यो पहिलो पोइन्टले के जनाउँछ भने ए देखि बी तर्फ गएको, यो बीबाट ए तर्फ गएको होइन, एबाट बीतिर गएकोलाई चाहिँ के जनाइन्छ? यसरी जनाइन्छ। फर इक्जाम्पल मानौ यो श्यामलाल भन्ने मान्छे पोइन्ट बीबाट पोइन्ट एतिर आएको छ। कहाँतिर? पोइन्ट बीबाट पोइन्ट एतिर आएको छ भने अब कसरी लेख्ने? यसलाई चाहिँ बी पहिले हुने भयो, बीबाट एतिर आएको छ, यस्तो हेरो इक्वल्स टु 5 युनिट। अब यसलाई चाहिँ यसरी लेखिने भयो, यहाँ चाहिँ यतापट्टि गएको, अब यो चाहिँ यतापट्टि आएको, यो श्यामलाल हो। यसरी लेखिन्छ भने कुनै पनि डाइरेक्टेड लाइन सेगमेन्ट भनेको के हो भनेपछि एउटा लाइनमा एउटा चाहिँ पोइन्ट, एउटा इनिसियल पोइन्ट छ, अर्को इनिसियल पोइन्ट भनेको सुरुवाती बिन्दु र अर्को पोइन्ट भनेको टर्मिनल पोइन्ट छ भने के पोइन्ट? टर्मिनल पोइन्ट छ भने त्यसलाई के भनिन्छ? डाइरेक्टेड लाइन सेगमेन्ट भनिन्छ। अब यहाँ एउटा इनिसियल पोइन्ट ए छ, यसमा टर्मिनल पोइन्ट बी छ। अब यसमा चाहिँ इनिसियल पोइन्ट के हुन्छ? यसमा इनिसियल पोइन्ट बी हुन्छ र टर्मिनल पोइन्ट के हुन्छ? ए हुन्छ। सुरुवाती बिन्दु सुरु कहाँबाट गर्यो उसले? ए पोइन्टबाट गर्यो र अन्त कहाँ गर्यो? बीमा गएर ऊ टुङ्गियो। अब BA vector equals to 5 unit भयो। कुनै एउटा डाइरेक्टेड लाइन सेगमेन्ट छ भने त्यसलाई चाहिँ हामीले यसरी रिप्रेजेन्टेसन गर्छौँ। अनि यो चाहिँ भेक्टरको भयो। अनि एउटा इम्पोर्टेन्ट कुरा नोट, AB equals to BA हुन्छ, obviously it is right, obviously it is right. यो चाहिँ स्केलरमा तपाईको कुनै एउटा लाइनमा, यो लाइनमा यहाँ ए देखि बी सम्मको डिस्टेन्स जति छ त्यति नै बी देखि ए सम्मको डिस्टेन्स छ हुन्छ। तपाई यहाँदेखि यहाँसम्म मेजर गर्नुहोस् हामीले, अनि यहाँदेखि यहाँसम्म मेजर गर्दा नि डिस्टेन्स भनेको सेम हुन्छ। तर के भेक्टरमा हामीले AB vector equals to BA vector लेख्न पाउँछ? This question पाउँछौँ हामीले? यो हामीले पाउँदैनौँ। किन? किनभने अब यहाँ चाहिँ भेक्टरले के भन्छ भने म्याथमा म चाहिँ त्यो स्केलर क्वान्टिटिजहरूभन्दा फरक हो, मलाई चाहिँ त्योभन्दा फरक रूपमा लेख्नुपर्छ। म चाहिँ एबी बराबर बिए भए जस्तै एबी भेक्टर बराबर बिए हुन सक्दैन, मैले मान्दिनँ भन्छ। त्यसैले एबी बराबर बिए हुँदैन। कति बेला हुन्छ? जति बेला माइनस टाइम्स बिए गर्यो भने AB vector equals to minus times BA हुन्छ। But AB vector never equals to BA vector. Okay, यो चाहिँ स्केलर र भेक्टरमा चाहिँ बुझ्नुपर्ने कुरा हो। Minus AB vector equals to minus times BA हुन्छ, तर AB vectors never equals to BA vector. हामीले यो डाइरेक्टेड लाइन सेगमेन्टमा चाहिँ कसरी रिप्रेजेन्टेसन गर्ने भन्ने कुरा बुझिसकेपछि अब नेक्स्ट टपिकमा जान्छौँ। नेक्स्ट एकदमै इम्पोर्टेन्ट टपिक छ, त्यो भनेको हो position vector. Position vector, position vector. अब पोजिसन भेक्टरलाई, पोजिसन भेक्टर भनेको के हो? अघि हामीले एउटा डाइरेक्टेड लाइन सेगमेन्टमा एउटा इम्पोर्टेन्ट कुरा गऱ्यौँ टर्मिनल पोइन्ट र इनिसियल पोइन्टको। यो चाहिँ एउटा लाइन सेगमेन्ट छ। पहिलो पोइन्ट टर्मिनल, जहाँबाट सुरु हुन्छ त्यो पोइन्ट टर्मिनल ओ इनिसियल पोइन्ट र जुन अन्त्य गरिन्छ त्यो पोइन्टलाई टर्मिनल पोइन्ट। अब चाहिँ पोजिसन भेक्टर भनेको त्यस्तो भेक्टर हो जसको इनिसियल पोइन्ट के हुनुपर्छ? ओरिजिन हुन्छ। Position vector of vectors having origin as a initial point, having in origin as a initial point. कुनै पनि भेक्टरको इनिसियल पोइन्ट चाहिँ ओरिजिन छ भने, origin means 0, 0, 0, 0 छ भने त्यो भेक्टर चाहिँ के हो? पोजिसन भेक्टर हो। अब 0, 0 गर्दै कुरा गरिरहेछौँ भने पक्कै पनि एक्स एक्सिस र वाइ एक्सिसको कुरा आउँछ। यो चाहिँ वाइ एक्सिस, यो चाहिँ एक्स एक्सिस, यो चाहिँ वाइ एक्सिस। ओके, पोजिसन भनेको इनिसियल पोइन्ट के हुने? ओरिजिन हुने। पोजिसन भेक्टरको काम के हो भने प्लेनमा भएको, 2D प्लेनमा भएको कुनै पनि ठाउँको कुनै पनि एउटा पोइन्टको ओरिजिनबाट त्यसको पोजिसन के कस्तो छ भनेर फाइन्ड आउट गर्ने यसको काम हो। फर इक्जाम्पल एउटा पोइन्ट यहाँ छ पी एक्स कमा वाई। अब यसको पोजिसन भेक्टर भनेको इनिसियल पोइन्ट के हुनुपर्छ? 0, 0। इनिसियल पोइन्ट के हुनुपर्छ? पोइन्ट के हुनुपर्छ? ओरिजिन हुन्छ। 0, 0 मिन्स ओरिजिन हुनुपर्छ। ओके, ओरिजिन भनेको यो हो यसको 0, 0। अब यहाँदेखि हामीले यो पोइन्ट पीलाई यो एउटा लाइन सेगमेन्टले जोडिदिने हो भने यसरी। ओके, अब हामीले फाइन्ड आउट के गर्ने हो भने OP vector, position vector, P को पोजिसन के छ भनेर फाइन्ड आउट गर्ने हो। यो ओपी भेक्टरको पोजिसन के हुन्छ? एक्स वाई हुन्छ। यसको कोअर्डिनेट एक्स कमा वाई छ भने यो पोजिसन भेक्टर ओपी को एक्स वाई हुन्छ। और यसलाई हामीले यसरी पनि लेख्न सक्छौँ एक्स वाई, फर्स्टको एक्स कम्पोनेन्ट, सेकेन्डको वाई कम्पोनेन्ट हुन्छ। अब यो चाहिँ कसरी भनेर बुझ्नलाई यदि हामीले पोइन्ट पीबाट चाहिँ एउटा पर्पेन्डिकुलर लाइन एक्स एक्सिसमा ड्र गर्ने हो भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हुन्छ? मानौ this point is M. Point ओरिजिनबाट ओबाट, point ओबाट एमसम्मको distance x हिँड्यो, अनि यहाँदेखि यहाँसम्म एक्स हिँडेको, अनि यहाँदेखि वाइ एक्सिसतिर वाइ हिँडेको हो। ओके, त्यसैले यो डिस्टेन्स एक्स हुन्छ, यो डिस्टेन्स वाइ हुन्छ। यसलाई अझ राम्रोसँग बुझ्नको लागि एउटा प्लेनमा मानौ तपाईलाई 3, 2 भन्ने पोइन्ट प्लट गर भनेर भन्यो। अब हामीले के गर्छौँ, यहाँ चाहिँ यस्तो हाम्रो ग्राफमा यस्तो लाइनहरू हुन्छ। फर्स्टमा 3 एक्स एक्सिसतिर रन गर्छौँ, 1 2 3, अनि 2 वाइ एक्सिसतिर रन गर्छौँ, 1 2। यो पोइन्ट 3, 2 हो। यो 3, 2 भए जस्तै यो चाहिँ एक्स कमा वाई हो। यो चाहिँ यतापट्टिको फर्स्ट डिस्टेन्स यो 3 भयो। ओके, अनि यो माथिपट्टिको डिस्टेन्स वाइ कोअर्डिनेट 2 भयो। यहाँ पनि एक्स कोअर्डिनेट र वाइ कोअर्डिनेट लेखेको। अब चाहिँ ओपी भेक्टर इक्वल्स टु कुनै एउटा मान्छे यहाँदेखि यो डिरेक्सनमा एक्स युनिट गयो अनि त्यहाँबाट यहाँबाट पी पोइन्टमा वाइ युनिट गएको भनेको। त्यसो भए अब यहाँदेखि यो चाहिँ कति दूरीमा छ भनेर हामीले फाइन्ड आउट गर्ने हो। ओके, त्यसको लागि हामीले एक्स I vector यसरी जोड्नलाई आई भेक्टरको काम, युनिट भेक्टरको काम लिने। युनिट भेक्टर भनेको अहिले भन्छु एकैछिनमा, अनि वाइ जे भेक्टर, ठिक छ। आई र जे भनेका युनिट भेक्टरहरू हुन्। यसको विस्तृत जानकारी हामी नेक्स्ट भिडियोमा गर्नेछौँ। I vector भनेको हामीले अहिले यति मात्र बुझ्ने, I vector भनेको के हो? 1, 0 र जे भेक्टर भनेको 0, 1, यसको भ्याल्यु। अब चाहिँ अहिले त्यही मात्र सम्झिने, आई को ठाउँमा के राख्ने? 1, 0 प्लस वाई को ठाउँमा 0, 1।
मल्टिप्लाई गर्दाखेरि के आउँछ? X comma 0 plus 0 comma वाइले 0लाई 0 comma y into 1 y। अनि एक्स एक्स कोअर्डिनेट एड हुन्छ, वाई वाई कोअर्डिनेट एड अथवा सबट्र्याक्सन जे छ त्यही हुन्छ। एक्समा यो एक्स कोअर्डिनेट हो, एक्स प्लस 0 एक्स भयो, 0 प्लस वाई वाई भयो, एक्स वाई एक्स वाई अथवा यस्तो जुनसुकै लेख्दा केही फरक पर्दैन। ओके, यो चाहिँ के भयो? पोजिसन भेक्टरको कुरा भयो। पोजिसन भेक्टर भनेको इनिसियल पोइन्ट के हुनु पर्यो? इनिसियल, यसको इनिसियल पोइन्ट भनेको यो हो, यहाँदेखि यतापट्टि गइरहेछ, त्यो चाहिँ ओरिजिन हुनु पर्यो। र यसको काम भनेको कुनै पनि भेक्टरको कुनै पनि पोइन्टको प्लेनमा भएको कुनै पनि पोइन्टको पोजिसन के कस्तो छ भनेर फाइन्ड आउट गर्ने यसको काम हो। अब यो जति बेला ओरिजिन चाहिँ के हुन्छ, इनिसियल पोइन्ट हुन्छ, त्यति बेला त्यसलाई चाहिँ पोजिसन भेक्टर भनिन्छ। सपोज मानौ यस्तो एउटा कन्डिसन छ, ओरिजिन चाहिँ के छ 0 कमा ओ इनिसियल पोइन्ट चाहिँ के छ एक्स कमा वाइ छ, x1 comma y1 र टर्मिनल पोइन्ट x2 comma y2 छ। त्यति बेला चाहिँ त्यो भेक्टरलाई कसरी रिप्रेजेन्टेसन गर्ने भन्ने कुरा छ। सपोज थर्डमा छ initial and terminal points are के छ, ए भनेको initial point x1 comma y1 and B भनेको के terminal point are B x2 comma y2 respectively. अब जति बेला इनिसियल र terminal point, initial point origin नभएर अन्य कुनै भएको भए के गर्ने? हामीले अब एक्स एक्सिस बनाउँछौँ, एउटा वाइ एक्सिस अनि एक्स एक्सिस भनेर बनाउँछौँ। यो चाहिँ एक्स एक्सिस हो, यो चाहिँ के हो तपाईँको वाइ एक्सिस साथीहरू। अब चाहिँ कुनै एउटा इनिसियल पोइन्ट भनेको ए छ, यो पोइन्टको नाम के हो x1 comma y1। Okay, अनि अर्को हामीसँग एउटा पोइन्ट छ, त्यो भनेको टर्मिनल पोइन्ट हो। टर्मिनल पोइन्ट मानौ यहाँनिर छ, यो चाहिँ पोइन्टको नाम के छ बी छ, यसको x2 comma y2 छ, ठिक छ। अब हामीले चाहिँ फाइन्ड आउट के गर्ने हो भने एबी भेक्टर इक्वल्स टु के हुन्छ त? अब त्यसको लागि सिम्पल छ, धेरै गाह्रो छैन, योभन्दा पहिले हामीले पोजिसन भेक्टर पढिसकेका छौँ, ठिक छ। अब योलाई योसँग जोइन गर्ने, हामीले फाइन्ड आउट गर्ने त यही हो एबी भेक्टर, ठिक छ। त्यसो भए एदेखि एक्स एक्सिसमा पर्पेन्डिकुलर ड्र गर्ने, बीदेखि पनि एक्स एक्सिसमा पर्पेन्डिकुलर ड्र गर्ने 90 डिग्री हुने हिसाबले, अनि योलाई चाहिँ एम एन, अनि यो पोइन्ट एदेखि बिएन भन्ने लाइनमा चाहिँ पर्पेन्डिकुलर ड्र गर्ने, यसलाई चाहिँ ओपी, ओके पी भन्ने पोइन्ट छ। अघिको हामीले योभन्दा पहिले पोजिसन भेक्टरको कुरा गर्दाखेरि हामीले त्यहाँ पनि एउटा ट्रायङ्गल बनेको थियो, जसमा चाहिँ यस्तो थियो, त्यहाँ चाहिँ ट्रायङ्गल पोजिसन भेक्टरबाट ओरिजिनबाट कुनै एउटा पोइन्टमा चाहिँ पोइन्टबाट पर्पेन्डिकुलर ड्र गरेका थियौँ र यो ओपी भेक्टर निकाल्न हामीले के गरेको थियो भने ओपी भेक्टर निकाल्न यो ओ देखि पी भेक्टर निकाल्न हामीले के गरेका थियौँ, एक्स कम्पोनेन्ट र वाइ कम्पोनेन्ट, यसको एक्स र वाइ यहाँदेखि यहाँसम्मको डिस्टेन्स, ओके, यहाँदेखि यहाँसम्मको डिस्टेन्स र यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई यसरी लेखेका थियौँ। यसलाई धेरै एक्सप्लेन नगरेर पोजिसन भेक्टरबाट नै यसलाई सल्भ गर्ने। त्यसो भए हामीले यहाँ माथिबाट ट्रायङ्गल छ एबिपी भन्ने, ठिक छ। त्यसो भए एदेखि पीसम्मको डिस्टेन्स हामीलाई चाहियो, जस्तै यहाँ ट्रायङ्गलमा यो ओदेखि यहाँ डिस्टेन्स फर्स्ट एक्स कोअर्डिनेट लेख्यौँ, सेम पोजिसन सेम तरिकाले एमदेखि पीको डिस्टेन्स आयो, पीदेखि बीको डिस्टेन्स आयो यहाँ चाहिँ। अब त्यही फाइन्ड आउट गर्ने। यहाँ चाहिँ हाम्रो एबी भेक्टर भनेको के रहेछ भने त्यसो भए एउटा x coordinate A, AP vector, AP vector, okay, एदेखि पीसम्मको distance, अनि त्यसपछि अर्को चाहिँ पीबी चाहेको रहेछ। अब हामीले यही फाइन्ड आउट गर्ने हो, ठिक छ। त्यसो भए हामीलाई के चाहिएको छ? एपी, यो पोइन्टको नाम हो ओ, ओरिजिन हो नि। हामीले के चाहिएको हो? एपी, जे चाहियो त्यही लेख्ने। AP equals to, okay, AP नै निकाल्ने पहिले। एपी, यो एपी जो छ, ठिक छ नि, यो एपी इक्वल्स टु एमएन हुन्छ, ठिक छ, किनकि यो पर्पेन्डिकुलर ड्र खिचेको नै, पर्पेन्डिकुलर जो ड्र गरेको छौँ हामीले त्यो सर्टेस्ट डिस्टेन्स हुन्छ, त्यसैले यो डिस्टेन्स इक्वल हुन्छ। एपी इक्वल्स टु एमएन हुन्छ। त्यसो भए एमएन कसरी फाइन्ड आउट गर्ने? एमएन त हामीले सक्छौँ फाइन्ड आउट गर्न, किनभने एमएन यो ओपीमा हेर्नुहोस् है, ओएनमा ओदेखि एन यो टोटल डिस्टेन्समा यदि हामीले यो डिस्टेन्सलाई हटाइदियो भने, के डिस्टेन्सलाई हटाइदियो? ओएम भन्ने डिस्टेन्सलाई, यो टोटल यहाँदेखि यहाँसम्मको डिस्टेन्समा यदि ओदेखि एमसम्मको डिस्टेन्स हामीले हटाइदियो भने कुन डिस्टेन्स बाँकी रहन्छ? एमएन। एमएन भनेको के हो? एपी हो। अब चाहिँ हामीले अब हामीलाई के थाहा हुनु पर्यो भने ओएनको भ्यालु कति हो? ओएनको भ्यालु ओदेखि एनसम्मको डिस्टेन्स भनेको ओदेखि एनसम्म कति युनिट हिँडेको छ यो बी भन्ने पोइन्ट x2 unit, यहाँदेखि यहाँसम्म x2 हिँडेको हो, अनि यहाँदेखि यहाँसम्म कति हिँडेको हो? बी भनेको y2 हिँडेको हो। त्यसो भएपछि हामीलाई x2 चाहियो, माइनस ओएम, ओदेखि एनसम्म कति हिँडेको छ A point x1, x1 unit. Okay, हामीसँग एउटा त आइसक्यो, एपी आयो। अब हाम्रो चाहिएको छ पिबी। पिबी भनेको के हो? पीदेखि बीसम्म। पिबी निकाल्नलाई के गर्ने भने यदि हामीले टोटल बीदेखि एनमा, केमा बीदेखि एनमा यो टोटलमा चाहिँ यो चाहिँ हटाइदियो भने, यो बीदेखि एन टोटल लाइनमा यदि यो लाइन हटाइदियो, यो लाइन भनेको के हो? पिएन माइनस पिएन हटायो भने के बाँकी रहन्छ? B, PB. Okay, अब चाहिँ हटाइदिने, हामीले हटाइसक्यौँ, ठिक छ। अब भ्यालु मात्र राख्ने। बिएन भनेको कति छ? बिएन भनेको यहाँदेखि यहाँसम्म कति हिँड्यो? यहाँदेखि यहाँसम्म x2 हिँड्यो, अनि त्यसपछि यहाँदेखि बीसम्म कति हिँडेको हो? y2 हिँडेको हो। गुड। त्यसो भए यसलाई के लेख्ने? y2 लेख्ने, माइनस पिएन भनेको कति हुन्छ? पीदेखि एनसम्मको डिस्टेन्स र एदेखि एमको डिस्टेन्स इक्वल हुन्छ, किनकि यहाँदेखि यहाँ पर्पेन्डिकुलर डिस्टेन्स खिचेको छ, यो पनि पर्पेन्डिकुलर नै हो। त्यसो भए पिएन र एएम के हुन्छ? इक्वल हुन्छ। हेर्नुहोस् है, पिएन र एएम इक्वल हुन्छ। अब एमए अथवा एएम, यहाँ हामी भेक्टरको कुरा गरिरहेको छैनौँ, मात्र यसमा चाहिँ डिस्टेन्सको कुरा गर्दैछौँ। एमए भनेको कति हुन्छ डिस्टेन्स? y1 हुन्छ। यहाँदेखि यहाँसम्म x1 हो, अनि सेकेन्ड कोअर्डिनेट भनेको माथितिर हिँडेको, जहिले पनि वाइतिर हिँडेको, वाइतिर कति रन भएको छ भन्ने हुन्छ, त्यो चाहिँ वाइ कोअर्डिनेटको लिने हो, y1। ठिक छ। यो एउटा आयो एपी भनेको, यो अर्को आयो पिबी भनेको। त्यसो भए के रहेछ? एपी भनेको x2 minus x1, y2 minus y1, गजबको कुरा रहेछ। ठिक छ। यो चाहिँ हाम्रो इनिसियल र टर्मिनल पोइन्ट चाहिँ के भएको अवस्थामा x1 y1 र x2 y2 भएको अवस्थामा चाहिँ हामीले कुनै पनि भेक्टरलाई कसरी फाइन्ड आउट गर्ने भने यो यसरी फाइन्ड आउट गर्ने। ठिक छ। यो चाहिँ याद गर्ने। हामीले तीनवटा कुरा यसमा गऱ्यौँ। एउटा तपाईँको सबैभन्दा पहिले डाइरेक्टेड लाइन सेगमेन्ट अवस्थामा, त्यसपछि पोजिसन भेक्टर, र यसमा चाहिँ X1 y1 र x2 y2 भएको अवस्थामा, टर्मिनल र इनिसियल पोइन्ट डिफरेन्स भएको अवस्थामा, यानि कि ओरिजिन नभएको अवस्थामा, ओरिजिन भयो भने इनिसियल पोइन्ट ओरिजिन भइसक्यो भने त्यहाँ चाहिँ के हुन्छ भने त्यो चाहिँ पोजिसन भ्याक्टर हुन्छ। अब हामी रिप्रेजेन्टेसन अफ भ्याक्टर यति नै हो। अब हाम्रो नेक्स्ट लास्ट टपिक छ, सानो टपिक जुन चाहिँ एकदमै इम्पोर्टेन्ट छ, त्यो टपिक भनेको हो यो भ्याक्टरको चाहिँ म्याग्निट्युड कसरी निकाल्ने। भ्याक्टरमा दुईवटा कुरा हुन्छ, एउटा म्याग्निट्युड हुन्छ, एउटा डिरेक्सन हुन्छ। कुनै पनि भ्याक्टरमा म्याग्निट्युड प्लस डिरेक्सन हुन्छ। अब हामी अब डिरेक्सन पनि निकाल्छौँ, म्याग्निट्युड पनि निकाल्छौँ र आजको यस भिडियोमा म्याग्निट्युड कसरी निकाल्छौँ त्यो सिक्छौँ। Magnitude of a vector, magnitude कसरी निकाल्ने? अब म्याग्निट्युड निकाल्न फर इक्जाम्पल कुनै एउटा म सिधै लेखिदिन्छु, एबी भेक्टर छ भने यसको म्याग्निट्युड कसरी निकाल्ने? एबी भेक्टर छ भनेपछि यसको म्याग्निट्युड यसरी निकालिन्छ, एक्स कम्पोनेन्टको स्क्वायर प्लस why कम्पोनेन्टको square, यति नै हो म्याग्निट्युड निकाल्नलाई। X AB vector equals to x कम्पोनेन्टको square plus y कम्पोनेन्टको square, यो चाहिँ हाम्रो फर्मुला हो म्याग्निट्युड निकाल्न कुनै पनि भेक्टरको। अब इक्जाम्पलले पनि गर्छौँ र यो चाहिँ किन भयो भन्ने कुरा लियौँ। अघिको जुनसुकै लिए पनि भयो, पोजिसन भेक्टरको कुरा गरे पनि भयो, टर्मिनल र इनिसियल पोइन्ट x1 y1 र x2 y2 भन्ने गरे पनि भयो। ल पोजिसन भेक्टरको कुरा गर्छौँ। पोजिसन भेक्टर पी छ यहाँ एक्स कमा वाई, यहाँदेखि हामीले पर्पेन्डिकुलर ड्र गरेका थियौँ। अब यस्तो गरिसकेपछि यो चाहिँ एम पोइन्ट, हामीले निकाल्ने के हो? म्याग्निट्युड हो। ओपी भेक्टरको म्याग्निट्युड निकाल्नलाई यसलाई यसरी जनाइन्छ, यसरी लेखिन्छ। यसको म्याग्निट्युड निकाल्ने भनेको यसको यो लाइन ओदेखि पीसम्मको डिस्टेन्स मात्र निकाल्ने हो, अरू केही निकाल्ने होइन। अब डिस्टेन्स निकाल्नु छ भनेपछि यो चाहिँ ओपिएम भन्ने के देखिँदैछ? Right angle triangle. In triangle OPM के लेख्न सक्छौँ भने OP equals to OP square equals to OM square plus MP square सक्छौँ। ओदेखि एमसम्मको डिस्टेन्स एक्स हो अनि एमदेखि वाइसम्मको डिस्टेन्स, पीसम्मको डिस्टेन्स why हो। यो अघिको पोजिसन भेक्टरमा कुरा गरेका छौँ। त्यसो भए हामीले चाहेको के हो? ओपी निकाल्ने हो। ओएम भनेको एक्स छ प्लस एमपी भनेको कति छ? वाइ छ। एक्स स्क्वायर why square. त्यसो भए OP equals to square root of x square plus y square. ठिक छ। हामीले यो म्याग्निट्युड निकाल्ने हो। यो ओपी भनेको म्याग्निट्युड, त्यसैले एक्स स्क्वायर भनेको एक्स कम्पोनेन्ट हो, यो पहिलोको स्क्वायर, पहिलो भनेको एक्स कम्पोनेन्ट हो, सेकेन्ड कोअर्डिनेट भनेको why component हो। त्यसैले एक्स कम्पोनेन्टको square plus y component square, x कम्पोनेन्टको square plus y कम्पोनेन्टको square गरेको। अब क्वेसन, एउटा क्वेसन गर्छौँ म्याग्निट्युड फाइन्ड आउट गर्ने। Find the magnitude of a vector AB equals to 3 5। यो भेक्टर यसरी दिएको छ, यसको म्याग्निट्युड फाइन्ड आउट गर भनेको छ। कसरी फाइन्ड आउट गर्ने? AB vector solution, AB भेक्टरको magnitude equals to square रुटमा x कम्पोनेन्टको square, x कम्पोनेन्टको square, x component भनेको पहिलो 3 को स्क्वायर प्लस why कम्पोनेन्टको स्क्वायर भनेको why component भनेको सेकेन्ड 5 को स्क्वायर। यो भनेको कति आउँछ? 3 3 9 प्लस 5 5 25 इक्वल्स टु कति आउँछ? 9 34।
स्क्वायर रुटमा 34।